दिन सजिलो छ, नजिक छ।
होइन, 84 84 भन्नुहुन्छ कि 84मा तपाईँहरू चाहिँ नि के चाहिँ नि जादु नै चलाउनुहुन्छ कि क्या हो?
होइन होइन, अब
यहाँ तपाईँको चाहिँ यही दिनै चाहिँ नि लाखौँ के हजारौँ जनताहरू भिजी भेषैमा बेचियो भन्ने कुराहरू आज केही चाहिँ नि तपाईँहरूले माखो मार्न सक्नु भएको छैन। अनि 84 84 के हो 84?
यो त यो एउटा कुरा त माखो त तपाईँले पनि के मार्नु भएको छ र यहाँ होइन? तपाईँले पनि main main agenda, main main यो देशै बेचेर खाने मान्छेलाई कहिले यो त सघाउनु के अरे तपाईँले खिच्नु सक्नुहुन्न होइन?
अँ अँ
वास्तवमा तपाईँको यो पनि केले चलेको छ भनेर तपाईँले चाहिँ म सिँगै प्रश्न उठाउँछु क्या। अब तपाईँलाई हामी भन्छौँ कि साँच्चीकै हामी के को निम्ति आएको छौँ त? यहाँ कुनै पार्टीको झोले झ्याम्टा भएर आएको छौँ त? यहाँ आएको छैन नि।
अँ
यो देशलाई चाहने, यो देशलाई बनाउने मान्छे चाहियो क्या। यहाँ धेरै बिरालोहरू आयो तर मुसा मारेन क्या। त्यस कारणले मुसा मार्ने बिरालो चाहियो क्या हामीलाई होइन?
अँ
अब को को एक ठाउँमा आउनु त यार, यहाँ नयाँ नयाँ भन्छ, नयाँ नयाँ सबै खुइलेर आउने यहाँ।
रवि दाईलाई स्वागत गर्नको लागि बस्नु भएको छ।
परेन त, हजुरहरू पनि स्वागतकै लागि आउनुभयो होला सायद।
खै त फुलमाला लिएर आउनुभयो कि?
हजुर होइन नि, हाम्रो संस्कारमा त्यस्तो फुलमालाले स्वागत गर्नेवाला संस्कार छैन, हामी मन दिएर स्वागत गरिराखेका छौँ।
फुलमाला लिएर आउनुभयो कि? हजुर, तपाईँहरूले चाहिँ नि अड्डासारको कुरा गरिराख्नु भएको थियो, आज त काठमाडौँ आउनुहुने भएछ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ। यो त तपाईँको अदालतबाट त पहिला नै अड्डासारको लागि प्रक्रिया अगाडि बढाउनु भनेर भनेको थियो, तर माथिबाट नै यो कुरालाई अलिक ढिलाइ गरिराखेको थियो, तर अन्तत उहाँको अड्डासार भएको छ। अब काठमाडौँमा आउनु भएको छ, खुसी लागेको छ।
अब अझ तपाईँहरूलाई सहज हुन्छ भेटघाट गर्नलाई पार्टीलाई?
हजुर हजुर, अब सहज हुन्छ, किन भन्दाखेरि हामी कतिजना भेट्न जान चाहेर पनि भेट्न जान नपाएको कन्डिसन थियो नि त होइन। अब यहाँ आउनु भएको छ, केही दिन चाहिँ रबि दाईलाई रेस्ट गर्न दिएर चाहिँ हामी भेटघाट गर्छौँ।
अघि पनि भनेको छु, यो आम नागरिकलाई एउटा ऊर्जा त छँदैछ, उहाँलाई आफ्ना शुभेच्छुक देख्दै गर्दाखेरि उहाँको पनि त हिम्मत बढ्ला नि, उहाँको हिम्मतमा पनि कमी नआओस् र शुभेच्छुकहरूको हिम्मत पनि बढ्दै जाओस् भनेर आज हामी यहाँ जम्मा भएका हौँ।
एकदमै प्रतिशोधको हिसाबले जुन किसिमले रबि लामिछानेलाई चाहिँ रूपन्देहीमा थन्क्याइएको छ, रूपन्देहीमा फेरि एउटा उपनिर्वाचन हुँदैछ होइन, जहाँ चाहिँ त्यो उपनिर्वाचन चाहिँ कस्तो छ भने अहिले तपाईँको यो 2084 को लागि एउटा डेमोन्स्ट्रेसन भन्छ त्यसलाई, स्याम्पल पिस।
हो,
यदि 84मा तपाईँको यो चाहिँ उपनिर्वाचनमा रबि लामिछानेको पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टीले एक सिट त्यहाँ फेरि ल्यायो भने छ नि, सोचेर राख्नुहोस्, तपाईँको 84को आउटपुट भनेको 100 सिट हो।
होइन, 84मा उथल पुथल हुन्छ।
उथल पुथल 100% हुन्छ। किनभनेदेखि यसैको कारण चाहिँ यहाँ जमातहरू आज सारा होइन भने तपाईँको रबि लामिछानेको कुरा न्यायालयले गर्ने कुरा हो होइन। रबि लामिछाने
हिजोसम्म चाहिँ सरकारले सार्न नमान्ने अड्डा आज सार्नु भएको छ, सरकारले घुँडा टेकेको हो जनता माझ।
होइन, उहाँहरूले घुँडा टेकेकोसँग त म माइने राख्दैन होइन। अब ठिक छ, उहाँहरूलाई एकदम गाह्रो परिस्थिति भइराखेको छ उहाँहरूलाई होइन, किनभने उहाँहरूसँग टाइम एकदम कम छ है। अब तपाईँको चाहिँ अहिले 82को आज श्रावण होइन, अब यो श्रावण महिना होइन, अब यो एक वर्ष अब श्रावण पनि सकियो होइन, त्यसपछि वैशाखदेखि तपाईँको 84को चुनावको लागि एकदम तामझाम गर्नुपर्ने छ क्या। अब उहाँहरूसँग चाहिँ 79मा ल्याएको आउटपुटले मात्रै यो गरिराखेको छ नि त अहिले होइन। 79मा त्यही शक्ति यतातिर आइदियो भने के हुन्छ हालत? त्यही शक्ति रबि लामिछानेको पार्टी या अब नेपाल बनाउँछु भनेर आउने एकीकृत पार्टीसँग चाहिँ त्यो शक्ति आइदियो भने उहाँहरूको चाहिँ दिन के हुन्छ त फेरि? माने भले तपाईँको 79 पछि रबि लामिछानेले देशै बेचेको जस्तो, रबि लामिछानेले यत्रो सबै सिद्ध्याएको जस्तो हो, उहाँलाई आज एकहोरो सबै शक्तिहरू खनिएको छ नि। साँच्चीकै 84 पछि यो देशमा शासन गर्ने 35 वर्षसम्म शासन गर्ने मान्छेहरूको चाहिँ एक एकको सम्पत्ति शुद्धिकरण गरेर उहाँहरूको हालत चाहिँ के हुन्छ भन्नुहोस् न? उहाँहरूको हालत के हुन्छ क्या त्यो दिनलाई चाहिँ?
होइन, त्यो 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 अवस्था आउँछ, त्यो दिन आउँछ,
आउनुपर्छ, नेपाली जनताले ल्याउनुपर्छ, मजाले मजाले ल्याउनुपर्छ।
हिसाब किताब गर्नुहुन्छ।
देशलाई चाहने, देशलाई माया गर्ने, यो देशको देशभक्ति छोराहरू हो भने अब साँच्चीकै यिनीहरूलाई पनि कुम्ल्याएर ल्याएर एक ठाउँमा चाहिँ ल्याउनुपर्छ। अब चाहिँ 84 पछि चाहिँ।
तर एउटा कुरा चाहिँ के खुसी लागेको छ भन्दाखेरि आज कृष्ण अष्टमीको दिन साइतै पारेर चाहिँ रबि दाईलाई यहाँ लिएर आइएको छ होइन। कंसको साम्राज्यमा कृष्ण भगवानको अवतरण हुँदैछ भन्छु म चाहिँ।
त्यही भएर खुसी हुनुहुन्छ।
एकदम खुसी छु।
रक्षाबन्धनमा चाहिँ नि रक्षाबन्धन बाँध्न नपाउँदा भक्कानिनु भएको थियो, आज चाहिँ कस्तो भइरहेछ?
आज त एकदम खुसी लागेको छ होइन। अब त्यतिखेर छुट्टै पीडा थियो, किन भन्दा व्यक्ति रबि दाईलाई हामीले प्रत्यक्ष भेटेर रक्षाबन्धन लाउन नपाए पनि अब कटआउटमै भए पनि लगाइयो होइन। एउटा आशीर्वाद, एउटा माया रबि दाईको रक्षाको लागि हामी निरन्तर रबि दाईकै अगाडि छौँ, रबि दाईको सुरक्षा कवच, रक्षा कवच बनेर चाहिँ हामी बसिराखेका छौँ भनेर हामीले एउटा मनदेखि चाहिँ त्यो कार्य गरिराखेका थियौँ। तर हाम्रो माया, आशीर्वाद तमाम आमा बुवाहरूले देखाउनु भएको रबि दाईप्रतिको मायाले गर्दाखेरि पनि रबि दाईलाई अहिले अलिकति सहज तरिकाले काठमाडौँ अड्डासार भएको हो जस्तो लाग्छ।
रवि लामिछानेलाई त बाघ भन्छ नि, तपाईँ त बिरालो भन्नुहुन्छ फेरि के हो?
कमसेकम छ नि। होइन होइन, यो बाघ र बिरालो भन्ने कुरा अर्थलाई मेनिपुलेट नगर्नुहोस्। तपाईँसँग चाहिँ योग्य छ कि छैन पत्रकारजी, सोध्ने सक्ने हैसियतसँग आउनुहोस् क्या तपाईँ। त्यो चिजलाई आवेशमा आउने कुरै होइन नि यार।
होइन, आवेशमा नआउनु न।
तपाईँले शब्दलाई कता चाहिँ घुमाउँदै हुनुहुन्छ क्या? कि तपाईँसँग सोध्ने शब्दहरू छैन? ल मलाई भन्नु न, छैन भने छैन भन्नु। अर्थलाई बेअर्थ नलाउनुहोस् क्या तपाईँले।
होइन, अर्थपूर्ण कुरा भइरहेछ।
हो, मैले भन्नु खोजेको चाहिँ त्यस कारणले गर्दा म आज यो यहाँ किन आएको छु, म कार्तिकको 2 गतेदेखि किन निरन्तर रबि लामिछाने दाईको बारेमा बोलिराखेको छु होइन। मलाई केही पनि लोभ छैन, लालच छैन क्या। म तपाईँलाई हरेकचोटि हरेक इन्टरभ्यूमा मैले तपाईँलाई भनि नै सकेको छु होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के चाहियो भने त्यो 25वटा जस्तो फाइल छ नि, यहाँ 2-4 बोरा छ क्या, त्यो बोरा फाइल खोलिदिने मान्छे चाहियो क्या। रवि जस्तो आज देख्नु नि यो के भयो त
होइन, ऊ गाडीहरू खाली छ त प्रहरी दाजुभाइको गाडीहरू अहिले बरु हामीलाई लगेर थुन्नुहुन्छ अनि चाहिँ त्यो फाइलवालाहरूलाई त समाउनु भएन भन्ने कुरा आउँछ।
होइन? हो त यो चाहिँ यही 79देखि 84सम्मको बिचमा हो नि त। आज शक्ति तपाईँको चाहिँ राज्यका सुरक्षाकर्मीदेखि लिएर राज्यका कानुनदेखि लिएर सबै उहाँहरूसँग छ नि त होइन, उहाँहरूसँग छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले न्याय पाउने भन्ने कुरा त तपाईँको भोलि जे पनि जस्तो पनि हुनसक्छ, उचित न्याय हामीसँग छ कि छैन भन्ने कुरा त उहाँहरूले। तर जनताको अदालत, जनताको न्यायालय, जनताको अख्तियार, जनताको आइजिपी, जुन दिनले त्यो आइजिपीले देशमा शासन गर्छ नि त्यसपछि सबैलाई लुड्याएर ल्याउने हो क्या, लुड्याएर ल्याउने। त्यस कारणले गर्दाखेरि हामी यो शक्ति सञ्चय गर्दैछौँ। यहाँ अहिले हामी आएर बोल्नुको कारण के हो त? भाइरल हुनु त पक्कै होइन होला। आज मिलियन मिलियनमा मेरो भ्युवर्सहरू तपाईँहरूको माध्यमबाट गएको छ। अझै जति सक्दो जनचेतना हामीले फैलाउनु पर्नेछ। यहाँ 84को लागि तयारी गर्नुपर्छ। यो भागम दौड, यो टेन्सन, यो तनाव उनीहरूलाई के को लागि? जब 2081 सालमै यिनीहरू एक ठाउँमा मिल्न चाहिँ मिल्न बाध्य भएको हो कि होइन?
ल अलिक साइड लाउनु त गाडी आयो। हो, 2 वर्षे नानीले पनि रवि दाई जिन्दाबाद भनिरहेको देखिरहेछौँ हामीले होइन। सयौँ चाहिँ नि कार्यकर्ता शुभेच्छुकहरू आउनु भएको छ तपाईँको जस्तो होइन, यसले के सङ्केत गर्छ?
यो अब सङ्केत, यो पोजिटिभ सङ्केत हो, किन भन्दा बालबच्चाहरूको एउटा भविष्य निर्धारण गर्ने व्यक्तिको आगमन हुँदैछ होइन। अब हरेकको मन मनमा रबि लामिछाने क्या, किन भन्दाखेरि कि सायद घरमा पनि बुवा आमाहरूले रवि दाईप्रति देखाउनु भएको चिन्ताले गर्दाखेरि पनि बच्चाहरूको मनमा त्यो मुखबाट चाहिँ रवि दाई रवि दाई भनेर गुन्जिएको हो जस्तो मलाई फिल हुन्छ।
के उहाँलाई लिएर गइसक्नु भएको जस्तो लाग्यो। सबैजना साथीहरू तितर बितर कार्यकर्ता नेताहरू हेरेको हेरेकै होइन।
ल कार्यकर्ता नेता हेरेको हेरे।
अब कति दिनसम्म तपाईँले यसो गर्नुहुन्छ? तपाईँहरूको हातमा 2084सम्मलाई छ यो। 84 पछि तपाईँहरूलाई यहाँबाट हामीले पनि कहाँ लानुपर्छ, के गर्नुपर्छ होइन, यो जनताले एक एक हिसाब किताब गर्नेछ होइन। र वास्तवमै यो देशमा तपाईँहरूको एकतन्त्रीय शासन लगाएर चाहिँ जुन किसिमको चाहिँ आज यो गर्नुभएको छ नि, यसको एक एक हिसाब किताब नेपाली जनताले गर्नुपर्छ भन्न चाहन्छु म।
रमिता
र अहिले पनि अब अर्कै बाटो लिएर गइसक्यो जस्तो लाग्छ मलाई यो है।
ल हेर्नुहोस् त,
तपाईँ त हेरेको हेरेको हुनुभयो।
अब यहाँ यस्तो छ अब होइन त,
यो देशै यस्तै हो के हो यो?
होइन यो देश उहाँहरूलाई 84सम्मको लागि यस्तै हो।
झुक्क्याउने प्रवृत्ति हो यो।
झुक्क्याउने उहाँहरूको कामै फटा गर्ने मात्रै हो होइन। अब 84 पछि उहाँहरूलाई थाहा छ उहाँहरूलाई चाहिँ हामीले कुन कुन बाटोबाट लानुपर्छ, मुङलिङको बाटो हुँदै होइन, त्यसपछि कहाँ कहाँ चाहिँ देश बनाउने त्रिशुली हुँदै कहाँ कहाँ चाहिँ बाढी पहिरो आएको छ, त्यहाँ कहाँ कहाँ ग्याबिङ लाउनु पर्ने, वाल लाउनु पर्ने, त्यो बाटोमा उहाँहरूलाई छ नि पछाडिबाट लौरो हान्दै
त्रिशुली हुँदै
शङ्का बज्ने
शङ्का बजी गरी दिँदै लिएर जान्छौँ हामी उहाँहरूलाई होइन। त्यस कारणले गर्दा अब दिन 84 अब आउँदैछ, 84 पछि चाहिँ उहाँहरूको पनि त्यो दिन आउला होइन। तर उहाँहरूलाई चाहिँ हामीले कुनै हालतले पनि तपाईँहरूलाई चाहिँ लगेर मजाले चाहिँ जेलमा राख्ने, थन्क्याउने
लगिसक्यो।
लगिसक्यो।
होइन, मासु भात खुवाउने काम गर्दैनौँ होइन। हप्ताको एक दिन खुवाएर भए पनि तपाईँहरूलाई चाहिँ देश बनाउने काममा हामी लगाउँछौँ।
उता पर्खिनु पर्ने रहेछ है, उता पर्खिनु पर्ने।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
ल धन्यवाद।
ल, समग्रमा तपाईँहरू माझमा यही जानकारी गराउन चाहन्छौँ कि विशेष गरी यो गेटदेखि चाहिँ राजसभाका सभापति र रबि लामिछानेलाई चाहिँ निकाल्ने कुरा थियो, बाहिर चाहिँ आउटपुट गर्ने कुरा थियो, तर समग्रमा यो अर्को बाटो अर्को गेटदेखि चाहिँ लगिसक्नु भएको यहाँ पुरा जानकारीमा आइसकेको छ। खासमा के हो कुरा यो एक्चुअली हामीले पनि बुझ्न सकिरहेको छैनौँ। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा यो के भइरहेको छ भन्ने कुरा यो आकलन गर्न पनि अलिक गाह्रो भइरहेको छ र समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा विशेष गरी यहाँ हामी केही कुरा।
हामी थाहै हुँदैन कहाँबाट निकाल्ने।
लग्या हो कि होइन भन्ने कुरा थाहा चाहिँ कसलाई हुन्छ खास?
थाहा त भइहाल्छ नि, थाहा हुँदैन।
कसलाई थाहा हुन्छ सर?
त्यही त हो हल्ला त भइसक्यो।
यो नै एयरपोर्ट यति नै यत्रो प्रशासन भइसकेपछि थाहा त हुनुपर्ने होला नि त। प्रशासनमा उभिसकेपछि।
यसरी लुकाएर लानुपर्ने कारण के रहेछ फेरि?
किन थाहा नहुने?
राजसभाको अहिले चाहिँ दिन दोगुना रात चौगुना शक्ति बढेर गएको भन्ने सुनेका छौँ, देखिया पनि छौँ। तर आज एयरपोर्टमा चाहिँ जम्मा चाहिँ 100 जना जति आउनु भएको छ, के हो?
यस्तो हो नि त, तपाईँ उता नखु जानुभएको छैन होला, केही टोलीहरू केही साथीहरू नखुमा पनि हुनुहुन्छ, केही हामी यता पनि छौँ होइन।
हजुर
अब यो यस्तो हो नि त, एउटा अन्तर्राष्ट्रिय अब विमानस्थल हो, अन्तर्राष्ट्रिय विमानस्थल, अनि त्यो पछाडि डोमेस्टिक यहीँ छ होइन। अब मान्छेहरूलाई धेरै आवत जावत गर्नलाई पनि असहज हुन्छ धेरैजनाको भिडभाडले गर्दाखेरि। अब त काठमाडौँ आइहाल्नु भयो त, हामी जुनसुकै बेला पनि त रवि दाईलाई भेट्न सक्छौँ नि भनेर पनि होला सायद साथीहरूको उपस्थिति।
हजुर हजुर,
अब केही साथीहरू चाहिँ उता पनि हुनुहुन्छ नखुमा।
त्यसलाई सत्यको जित भएको मान्न सकिन्छ?
अझै भएको छैन, अझै भएको छैन।
हजुर,
सत्यको जित हुनलाई अलिकति टाइम लाग्न सक्छ होइन, तर भएरै छोड्छ भन्छु।
होइन, तपाईँहरू त अन्तर्राष्ट्रिय अदालतमा पनि जाने भन्नुभएको थियो निकिता भाउजूले, होइन? यसको पनि तयारी भएको हो?
अब गर्नु परेन त, यही तरिकाले रवि दाईमाथि प्रतिशोध साँधी राखियो भने रवि दाईलाई चाहिँ दोषी ठहर गरे, के अरे दोषी ठहर गर्ने कि निर्दोष हो भनेर छोड्ने भन्ने कुराको त अझै टुङ्गो लागिसकेको छैन नि त। त्यो भएर चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने अवस्था पनि आउन सक्छ।
भनेपछि त्यसको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
तयारी हुँदैछ।
हजुर, भाउजू एकदम विक्षिप्त भएर सामाजिक सञ्जालमा लेख्नु भएको छ, के छ उहाँको अवस्था अहिले?
होइन, त्यो त अब यस्तो हो नि त, एउटा परिवारभित्रको भनौँ न, आफ्नो श्रीमानलाई चाहिँ यसरी राज्यले प्रतिशोध साँधी राखेको छ होइन। अब त्यो हामी न्यायको लागि भिख माग्न जाने क्या हुन्छ नि, लौ न हामीलाई न्याय दिनुहोस् न भनेर जाने ठाउँ पनि छैन क्या हाम्रो। जुनसुकै ठाउँमा पनि उनीहरूका मान्छेहरू हाबी भइराखेका छन् होइन, पार्टीका कोटाबाट न्यायाधीश भएकाहरू छन् होइन, हरेक संरचनाहरू चाहिँ उनीहरूका पावर र पहुँचमा छ। हुन त अब बिचरा उहाँहरूलाई पनि गाह्रै भएर होला होइन, माथिको आदेश निर्देशन मान्नुपर्ने होला, नत्र सरुवा गरिदिन्छु, तँलाई दुर्गम ठाउँमा पठाइदिन्छु भन्ने खालका कुराहरूले प्रभाव पारेर पनि उहाँहरूले सही निर्णय लिन नसकेको हो कि जस्तो पनि लाग्छ मलाई होइन।